ए घनु, अब के भन्नु के भन्नु, बुढो मान्छे मलाई त भ्याइ नभ्याइ छ बाबु। यो चिसामा घरि हौन आउँछ, घरि मुत्न आउँछ, कोही हाँस्दैन। अनि यसो हौन त बसेँ घनी बाबु, अब पानी रहन्छ ढुङ्गाले पोख्ने त होला नि। खै कता हो कता हो, अहिले अब बुढो मान्छे। हे गलबन्दी, ए बजाउ न बाबु, गलबन्दी च्यातियो तिमीले तानेर, टुडिलकै उठ्या छ बुढीले हानेर। रौसी खाएर त्यही भएर घर जानुहुन्न के। मलाई त डाडुले हानेर डाडुभन्दा ठुलो फकुन्डो उठेको। तिमीलाई कोरे अझ हेर न, काली मान्छेले पनि पाउडर धासेर आयो कि। मेरा बा कता कता हो, कता कता हो। अय्या बाबै को को आछन् खै। मेरा बा के छ हाम्रो रमाइलो मेला कि? खै ताली आउन्न त। अझ एकचोटि हाम्रो रमाइलो मेला कि जय भन्न आउन्न क्या, अझै भन्नु पर्यो जोडले। अय्या बाबै हाम्रो रमाइलो मेला कि? यी उल्टो भएर मरेछ फेरि, यता के भयो यता उल्टो भएर मऱ्यो। तर उल्टो लाउँदा फाइदा छ, अहिले उल्टो लायो भने राति गएर काट्दा सिधै सुल्टो हुन्छ। मेरा बा कालो मान्छे अझै त्यसैमाथि घाममा टल्कने होइन, कालो पनि कति चाहियो म भन्दा के साना कोदावरटी खाएर होला होइन। ओहो राईले हेलो, अझै बारबाट यसरी हेरे कि तिमीलाई कोर्याइ, अझै हेर न सेतै फुलेकीले लाली लाएर आइ कि। यो फेरि महिलालाई फेरि नि राजु परियार सर। ओहो राजु परियारको बसाइ हेर न, यसो किन रहेछ भनेको आज नयाँ मजा रहेछ, मजा देखाउनलाई होला। ल ठिकै छ, महिलालाई फेरि यस्तो कुरोले भेट्दैन। हान है त बाबु हान। हे यो घनश्यामले गाउँछ नि गीत, हे छोरो पनि भयो बाई पराई। ओ रतेउली भनेको थोक्नेले नि। हे छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई, ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। आऊ आउनुहोस्, ल आउनुहोस् आउनुहोस्, त्यो माला त्यहीँ छोडेर आउनुहोस्, आउनुहोस् आउनुहोस्। ए माला लगाइदिने मेरी अब है बुढेसकालमा के आइला गाँठे। ल एउटा गीत गाइदिन्छु, नाच्नुहोस् है। ल रतेउलीमा कि है। ए भोलि त बुहारी आउँछे, ए सासूलाई पिटेरै धुलाउँछे, ए धैया पुतला धैया पुतला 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 धैया। पास। ल म्याडमलाई धन्यवाद। यो माला अर्को पनि ल्याउनु न, मैले पनि तपाईँलाई लगाइदिन्छु कि। एक ओरो भयो। ल ठिकै छ। ओहो हाम्रो पूर्ण परिवार ठिक छ नि। कालो धेरै कालो भयो भनेर आज रातो लगाइदिएछ, तर पनि कालै छौ। तर कालो मान्छेलाई एउटा फाइदा छ नि त, दाँत मान्नै पर्दैन, हल्का हाँसे पनि सेतो देखिन्छ। गोरालाई पो दाँतले जित्ला है भन्ने। ल ठिकै छ। अनि हाम्रो सर यतापट्टि हाम्रो अर्जुन ए भुपराज सर, हाम्रो बिचको सरको नाम के अरे? ए ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल भाइ आउनुहोस् आउनुहोस् आउनुहोस्, होइन आउनुहोस् न, यत्रो गलबन्दी लाएर आउने यहाँ मागेर लाए चाहिँ गर्मी हुँदा पनि नकाट्ने। ल ठिक छ। अनि तपाईँको शुभ नाम के नि?
रसिक अङ्गत।
हँ?
रसिक अङ्गत।
रक्सी खान्छु के भन्छ? फेरि फेरि भन्नुहोस् त, तपाईँको नाम के हो?
रसिक अङ्गत।
ल ठिक छ। अनि घर कहाँ?
वालिङ नगरपालिका।
अरे वाह, स्याबास बहादुर स्याबास। अनि एकचोटि सम्पूर्ण दर्शकहरूलाई सल्युट हानिदिनुहोस्, हानिदिनुहोस् कि खुट्टो उचाल्न पार्दैन। पाइन्ट धोल्लो चाहिँ क्या? तपाईँ पल्टन्या हो?
होइन होइन।
होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा चाहिँ आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। ल एकचोटि हान्दैन नि, झडप्प हान्छु ज्यापरी परी। के हो गाँठे, तँभन्दा बढी त कुकुरले चाहिँ उचाल्छ त्यो खुट्टो। हान्दैन नि झडप्प।
म लाउरे होइन, ट्रेनिङ छैन, ट्रेनिङ।
ल ठिक छ, यिनलाई जम्मू कश्मीरबाट ल्याएको एउटा राउरेको रम खुवाउनु पर्ने भयो। ल सम्मान छ, त्यहाँ गएर कुर्सी तानेर भुइँमा बस्नुहोस्, जानुहोस्। कति समय गयो घनश्याम? 5 मिनट गयो। ल ठिकै छ। अनि हाम्रो पूर्ण सर एकचोटि आउनुहोस् त, आउनुहोस् न। यहाँ ठुलीहरू आएछन्। अनि तपाईँको बिहा भयो?
उहिले हो त थाहा छैन, निम्तो खाएको। निम्तो खाएको थाहा छैन उहिले।
निम्तो त खाएन, बरु मासु भात खाएको।
त्यही त हो नि बिहा भनेको।
ए बिहा भने तपाईँको बिहा भयो नै? बिहा भएपछि
लु आफू जस्तो त्यस्तै ठान्ने हो।
होइन, बुढी कडा परे त दुई बिहा हुन्छ क्या केटाहरूको। यसलाई बुढीले हेप्दिरहेछ, खुब हाँसी। अनि के रहेछ बिहा गरियो, माया प्रेम भनेको के रहेछ?
यो कुन टेलिभिजनको इन्टरभ्यू हो के?
टेली इन्टरभ्यू होइन, तपाईँ कलाकार हो नि, भन्नुहोस् न माया प्रेम भनेको के रहेछ, के बुझ्नुभयो बिहा गरेपछि?
कलाकारको माया सार्वजनिक गर्नुपर्छ भन्ने छ?
थाहै छैन भन्नुहोस् न। थाहा छैन?
पारिदिनुहुन्छ र?
मैले फरक पत्ता लगाइदिन्छु।
फरक पत्ता लाउनुहुन्छ। माया प्रेम भनेको पिरती माया प्रेम, माया प्रेम नै हो नि।
अबदेखि ख्याल गर्नु, माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। हो भने एकचोटि ताली बजाउँदा यो यिनले, यो केटा मान्छेले ताली बजाए बसेर पिसाब गर्छौ क्या? ल सम्मान छ। हाम्रो पूर्ण परिवार आज यहाँ आएर भेट भयो। अनि हाम्रो प्रीति आले खै ए गए, तिनको फेरि अहिले गीत आएर रहेछ एउटा भुत्रो, गीतको नामै भुत्रो। कसो भयो भने अरू त सबै ठिक हो नि, त्यो कि प्रीति आलेले भन्दा नमस्कार म प्रीति आले, मेरो अहिले नयाँ बजारमा गीत आएको छ, गीतको बोल रहेको छ भुत्रो, भुत्रोलाई सेयर गरिदिनु होला अरे, मेरो भुत्रोलाई लाइक गरिदिनु। त्यति नमिलेको अरू त मिलियो, त्यहाँभन्दा बढी नजाउँ। यहाँ अग्रज कलाकार राजु परियार हुनुहुन्छ। दरौँ शिरबारी बाँझ कटेरी पापी मायाले गरो हटेरी। एकचोटि सर प्लिज आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ओहो, मान्छे पनि कालो, कोट पनि कालो, तर मन सफा छ। एकचोटि ताली बजाइदिनु होला। हाम्रो लोकदोहोरीको खम्बा त्यो यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यदि छुवाछुत हटाउने हो भने तपाईँले यो गीतलाई अब के गर्नुहोस् भने यो खोलीको पानी मैले छोएको छु सबले खानु है। अझै पनि समस्या छ, मैले एकचोटि तपाईँलाई सल्युट हाने, ग्यास्ट्रिक हो, बुढा मान्छेलाई भइहाल्छ नि, तर एकदम सम्मान छ। ल यसरी भेट्न पाउनु भाग्यमानी होइन म। यो भोपराज कहाँ रह्यो बाबु? के मुस्ताङतिर हिँड्या बेला पसेको क्या हो? ल आउनुहोस्, ठिक छ नि। ट्याक्क यो तालु गाँठे कति चिल्लो हो?
जाली पानी हो। जाली पानी हो।
स्याङ्जाली नानी हो? त्यही त, स्याङ्जाली नानीले त गोडी। मैले बुझिसकेँ। अब यहाँ थोरै मैले रमाइलो गर्छु। ठुली हेलो, मैले बुढाबुढीको पनि गीत गाएको छु एउटा। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हो कि होइन? हो ठुली, ए बरै संसार। ए छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई।
गीत पछि सुनौँला, समय कम छ, म बुढालाई दम छ भन्दै दोहोरी कस्तो गाउनु होला भने यो भेग भनेको स्याङ्जा जिल्ला सुन्तला हुने तरकारी हुने ठाउँ हो। यहाँ माया प्रेमका दोहोरी नगाउनु, किसानका दोहोरी गाउनु। जस्तो ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले उत्तर दिन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि के भन्छ, ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। यही गीत गाउनु होला भन्दै समय सकियो, मेरो प्रस्तुति यहीँनिर रोकियो। कसो कसो आजको मेलामा अटियो भन्दै के हो भाइ, ठिक छ नि अरू? ल यति भन्दै म बुढो मान्छे केही भन्न एउटा गजल भन्छु।
पर्दैन।
के को पर्दैन?
समय सक्यो।
समय कहाँ सक्यो, भोलि साउन्ड गर्ने हो यहाँ। एउटा गजल भन्छु, वा वा बाबु वा वा भने है बाबु, त्यो चेन लाउनु चेन कोरिया ज्याकेटको भनेको तल हेरियो, ध्यानै तल छ के। ए एउटा गजल भन्छु, वा वा भन्नुहोस् है। ठुली खरानीको डल्लोको दरबार हुँदैन, वा वा। तिनका घरमा बाख्रा रहेछन्, वा वा राम्रो गर्दै रहेछन्। उनले फेरि वा वा अरे, उनका भैँसी रहेछ फेरि। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। सेतै फुलेकीले पनि हो फेसबुक चलाउने हो कोरे, दाँत फुक्लिया रहेछन्, हाँस्दा सिधै तर्कुलो देखिने भन्दै म बुढो मान्छे यहाँबाट गएँ। एकचोटि पुर्खे बाको लागि मन पर्यो भने ताली बज्छ। युट्युब फेसबुकमा खोज्न परे नानी सर्च गरेर आइ भने है, सुत्ने बेला के मेसेजमा आइ होइन।
एकचोटि जोरदार ताली बजाइदिनु होला।
पाँचचोटि, पाँचचोटि के को एकचोटि।
धन्यवाद छ पुर्खेबालाई।